नेपालमा मदन भण्डारीको उदय हुँदा संसारभर कम्युनिस्ट व्यवस्था सङ्कटमा थियो। तर नेकपा माले र मार्क्सवादीको एकीकरण भएपछि 2047 साल माघ 26 गते नुवाकोटमा भएको आमसभामा मदन भण्डारीले मार्क्सवाद मरेको छैन भन्ने जोरदार तर्क गर्नुभयो। सुनौ नुवाकोटमा मदन भण्डारीको गर्जन।
जनताले रगत र जीवनको मूल्य तिरेर ल्याएको प्रजातन्त्रलाई रक्षा गर्नुपर्छ भन्ने भावना मनमा बोकेर यहाँ उपस्थित हुनुभएका नुवाकोटवासी आदरणीय जनसमुदायहरू, हार्दिक अभिवादन। यो जनसभाका सभापति कमरेड, मञ्चमा उपस्थित हुनुभएका नेताहरू र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र सबभन्दा पहिला हामी यो एकीकृत पार्टीको सन्देश लिएर परिचय कार्यक्रमको रूपमा देशका विभिन्न भागमा सभाहरू गर्दै आइरहेका छौँ र यसरी हामी पार्टी परिचयको कार्यक्रम लिएर आइरहेको बेला देशको अहिलेको तात्कालिक राजनीतिको यो सन्दर्भलाई ख्याल गर्नु छ कि अब मुलुकको भविष्यलाई ठिक बाटोमा डोर्याउने कुन चाहिँ राजनीतिक पार्टी हुन सक्छ, कसका विचार र कार्यक्रमहरू, नीति र धारणाहरू ठिक छन्, त्यो कुरा यहाँहरूले मूल्याङ्कन गर्नु छ र यहाँहरू त्यो मूल्याङ्कन गर्ने ठिक पूर्व बेलामा आउनुभएको छ। र जनताहरू हाम्रो अहिलेको यो संविधानको भावना अनुरूप 5 वर्षमा एकचोटि मुलुकको भाग्यको फैसला गर्ने न्यायाधीशको स्थितिमा आफ्नो अधिकार प्रयोग गर्नुहुन्छ। पहिलोचोटि आम निर्वाचन भएको, बहुदलीयताको आधारमा आम निर्वाचन भएको 32 वर्षपछि यो पहिलो आम निर्वाचन फेरि भइरहेको छ र यसमा यहाँहरूले फैसला गर्नु छ कुन राजनीतिक पार्टी ठिक हो र कुन होइन। निश्चित रूपमा निर्दलीय पञ्चायती व्यवस्थाको नाममा निरङ्कुश राजतन्त्रले 30 वर्षसम्म ठाडो हुकुमी तानाशाही शासन चलायो र यस शासन व्यवस्थामा देश बर्बाद हो, जनताको बदहाल हो र मुलुक अनेकौं खालका अपमानजनक शब्दहरूद्वारा चिनिने स्थितिमा पुग्यो। यसबारेमा यहाँहरू जानकार हुँदै हुनुहुन्छ र यो बितेको आन्दोलनले ती निरङ्कुशतावादी तत्त्वहरू, एकाधिकारवादी तत्त्वहरू, तानाशाही तत्त्वहरूको हातबाट देशको लगाम, देशको राजनीतिक व्यवस्थाको लगाम खोसेर राजनीतिक पार्टीहरूको हातमा दिएको छ। र अब फैसला यो गर्नु छ कि थुप्रै राजनीतिक पार्टीहरू मध्ये यसो भनौँ कि चैत 27 गते पछाडि खुलेका समेत र त्योदेखि अगाडिदेखि नै काम गरिरहेका प्रजातान्त्रिक शक्तिहरू मध्ये कुन चाहिँ पार्टीको विचार कार्यक्रम ठिक छ त्यो यहाँहरूले फैसला गर्नुहोस्। यसो भएको हुनाले अहिले हामी आफ्नो पार्टीको परिचयको रूपमा र यो एकीकृत पार्टीको सन्देशको रूपमा जब यहाँ आइरहेका छौँ त सबभन्दा पहिला यो साइन बोर्डले नै र यो झन्डाले नै बताइरहेको छ कि हामी कम्युनिस्ट पार्टीको नाममा आइरहेका छौँ, एकीकृत पार्टीको नाममा आइरहेका छौँ। त यस बेला यहाँहरूलाई यस्तो पनि त लाग्न सक्छ कि एक थरी मित्रहरूले भनिरहेका छन् कम्युनिजम त दुनियाँमा सिद्धिसक्यो, नेपालमा केही दिन पाहुनाको निम्ति रहेको छ। र अस्ति वीरेन्द्र भक्त श्रेष्ठ भन्ने एकजना नेपाली काङ्ग्रेसका कार्यकर्ताले पत्रिकामा लेख्नु भएछ, कम्युनिजमको बिउ नेपालमा चाहिँ जोगाउनै पर्छ ताकि म्युजियममा, सङ्ग्रहालयमा राख्न सकियोस्। यस कारणले कि दुनियाँमा कम्युनिस्ट भन्ने कुरा सिद्धिसकेपछि पनि नेपाल भन्ने एउटा देशमा अझै पनि कम्युनिस्टहरूको बिउ सुरक्षित राखिएको छ अरे सङ्ग्रहालयमा भन्ने दुनियाँमा हल्ला पिटिएपछि सारा मान्छेहरू भ्रमण गर्न, कम्युनिस्टहरूलाई यहाँ हेर्न आउनेछन् र नेपालको पर्यटन विकास हुनेछ, डलर कमाइनेछ। यो तहसम्म प्रचार भइरहेको बेला हामी भने प्रतिस्पर्धाको राजनीतिमा बिल्कुल निर्विघ्नतापूर्वक अलिकति पनि नडराइकन र लाजले शिर नझुकाइकन र रत्तीभर पनि कुनै अपमान बोध नगरिकन ठाडो शिर गरेर हामी कम्युनिस्ट पार्टी हौँ भनेर आइरहेका छौँ, एकीकृत पार्टी हो भनेर आइरहेका छौँ र हामी कम्युनिस्ट पार्टीको नाममा, मार्क्सवाद लेनिनवादको नाममा सर्वहारा श्रमजीवी मेहनती जनताको राज्य व्यवस्था स्थापना गरिनेछ भन्ने कुराको घोषणाको साथ आइरहेका छौँ। वास्तवमा कम्युनिजम कहिल्यै समाप्त हुनेवाला विषय होइन। पूर्ववक्ता साथीहरूले पनि दुई चार शब्द बताइसक्नुभयो, मैले त्यसमा अलिकति थप्नु छ। यो हल्ला वास्तवमा पुँजीवादपन्थीहरूले चलाइरहेका छन् र यो चाहे त्यो अहिले पुँजीवादीहरूको अन्तर्राष्ट्रिय नायिका भएको अमेरिकी साम्राज्यवाद होस् र त्यसको आज चुलीमा बसेको त्यो जर्ज बुश होस् या त्यसका नेपालमा त्यसका अनुयायी नेपाली काङ्ग्रेस होस् र गिरिजा कोइराला होस्, उहाँहरू सबले विश्वव्यापी रूपमा हल्ला गरे पनि मार्क्सवाद लेनिनवाद समाप्त हुनेवाला छैन, कम्युनिजम समाप्त हुनेवाला छैन, रातो झन्डा झुक्नेवाला छैन। त यसो भएको हुनाले यस प्रसङ्गमा यति मात्रै भन्नु छ कि 500 वर्ष करिबको यो पुँजीवादी आन्दोलनको इतिहासमा पुँजीपति वर्गले कतिचोटि उसले भुइँमा नाक रगड्नु पर्यो, कतिचोटि उसले दुबो दाँतले टिप्नु पर्यो र पुँजीवादको शरीरभित्र जतिवटा जोर्नी छन् ती जम्मै जोर्नीहरू हड्डी पसली ती चकनाचुर भएका थिए। आज काम्रो बाँधेर पुँजीवाद लडखडाउँदैछ। र मैले यसो भन्दाखेरि मलाई गर्व नै लाग्छ कि त्यो पुँजीवाद जसले विभिन्न खालका प्रजातन्त्र र अन्य समानता, स्वतन्त्रता, बन्धुत्व, भ्रातृत्व जस्ता खालका अनेक एउटा नाराहरूको आधारमा जनतालाई, राष्ट्रलाई ठग्ने कुरा गरिरहेको थियो, ती ठगहरूको चेहराबाट त्यो मुकुण्डो निकालेर त्यस्तो पर्दा हटाएर उनीहरूको सक्कली अनुहार देखाउँदै हड्डी पसली गर्ने कामहरू कसैले गरेको होइन, यही रातो झन्डाले गरेको। यसो भएको हुनाले यत्रो पाप बैरी जस्तो जीवनदेखिकै बैरीको रूपमा ठान्दै आएको रातो झन्डालाई आज विश्व कम्युनिस्ट आन्दोलनमा केही नयाँ चुनौतीहरू, नयाँ समस्याहरू आए भन्ने देखेर पुँजीवादीहरूले अब कम्युनिजम समाप्त भयो भनेर हल्ला गर्नु कुनै ठुलो कुरा होइन। र स्वाभाविक रूपमा आज पूर्वी युरोपमा केही कम्युनिस्ट पार्टीहरू जो त्यहाँ शासन सञ्चालन गरिरहेका थिए तिनीहरूले विभिन्न ढङ्गले गल्तीहरू पनि गरे। त्यो गल्ती गरे बापत स्वाभाविक रूपले जनताले उनीहरूलाई तिरस्कार पनि गरे, विरोध पनि गरे। र आज त्यो आफैले गरेका गल्तीहरूलाई सच्याउन, त्यसलाई हटाउन र ठिक ढङ्गले अगाडि बढ्नको निम्ति आँट नगरेर तिनीहरू अब त म कम्युनिस्ट पार्टी नै होइन भनेर उनीहरू छोडेर गएका छन्। अनि अब हामी कम्युनिजमलाई नै मान्दैनौँ भनेर त्यहाँबाट पनि भागेका छन्। मार्क्सवाद लेनिनवादले मार्गदर्शन गर्न सक्दैन भनेर भन्दैछन्। र सर्वहारा श्रमजीवी मेहनती जनताको राज्य व्यवस्था स्थापना गर्ने बाटोमा अब हामी लाग्दैनौँ भनेर भनिरहेका छन्। र उनीहरूले त्यसो भनेको हुनाले यी पुँजीवादपन्थीहरू र त्यस खालको एउटा कि अब दुनियाँमा गरिबहरूको मेहनती जनताको राज्य व्यवस्था स्थापना हुने छैन र त्यो हुन नसकोस् भन्ने कुरा ठान्नेहरू गदगद भएर त्यसको बारेमा प्रचार गरिरहेका छन्। तर हामी के भन्दैछौँ भने पूर्वी युरोपमा देखा परेको त्यो कुरा त्यो पलायनवाद हो, त्यो विसर्जनवाद हो र हामी भन्दैछौँ विसर्जनवाद मुर्दाबाद। अब केही मान्छेहरू गएर कुनै पार्टी विघटित भएर उनले सोसियल डेमोक्रेटिक पार्टीमा कुनै नाम बनायो, यसमा हामीलाई रत्तिभर पनि फिक्री छैन। यदि त्यस्तोमा फिक्री हुन्थ्यो भने यो रायमाझी, केशरजङ रायमाझी, जसले यो रातो झन्डालाई 17 सालमा राजा महेन्द्रको पाउमा चढाउने कुरा गरेका थिए, अनि शैलेन्द्र कुमार उपाध्याय वा अर्को अर्को धेरैको नाम लिन सकिन्छ। त्यस बेला कम्युनिस्ट पार्टीका अरू कार्यकर्ताहरूले, जनसमुदायले, सहयोगी शुभेच्छुकहरूले कम्युनिस्ट पार्टीको नेता हो भनेर आदर गरेका थुप्रै मान्छेहरू राजाको दलाली गर्नको निम्ति, खुट्टामा चिल्लो लगाउनको निम्ति र त्यहाँ ढोके बैठके हुक्के बन्नको निम्ति, चम्मर हल्लाउनको निम्ति गए। त्यसलाई कहिले पनि वास्तवमा जो मार्क्सवाद लेनिनवादको पक्षमा थिए, जो रातो झन्डाको पक्षमा थिए, जो गरिब मेहनती श्रमजीवी जनताको पक्षमा थिए, तिनीहरूले कहिले फिक्री गरेन। त्यसो भएको हुनाले त्यस्ता केही व्यक्तिहरूले वा कुनै ठाउँका पार्टीहरूले भन्नुहोस्, तिनीहरूले छोड्दैमा, कातरतापूर्वक तिनीहरू भाग्दैमा रातो झन्डा झुक्नेवाला छैन। यही भावना लिएर, यही कुरालाई लिएर हामी आज यो एकीकृत पार्टी विसर्जनवादको विरोध गर्दै हामी यो मार्क्सवादी लेनिनवादी पार्टी निर्माण गरेर यहाँहरूको बीचमा आइरहेका छौँ। र अब विसर्जनवादको कुरा गरिरहेको बेला आज त्यो विसर्जनवाद जसले यहाँ एक ढङ्गले प्रभाव जमाउने कोसिस गर्दैछ, उसले के भन्दैछ भने जस्तो रायमाझीले बनाएको पार्टीको कुरा गर्नुहोस्, उसले नेपालीमा जनता दल नाम लेखेको छ र उसले ब्राकेटभित्र समाजवादी प्रजातान्त्रिक लेखेको छ र उसको भनाइ के छ भने अब कम्युनिजमको कुनै भविष्य छैन, अब वर्ग सङ्घर्षको कुनै मतलब छैन, वर्गीय ढङ्गले दुनियाँका समस्याहरू समाधान हुन सक्दैनन्। त्यसो हुँदाखेरि आज त एउटा यस्तो चान्स छ, यस्तो एउटा अवसर छ कि त्यो अवसर भनेको जो काङ्ग्रेसमा जाइहाल्न पनि चाहँदैनन् र जो कम्युनिस्ट भइहाल्न पनि सक्दैनन्, यस्ताहरूलाई लिएर बीचमा एउटा सोसियल डेमोक्रेटिक पार्टी बनाउनु पर्छ र यो चाहिँ कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने, मानव अधिकारको रक्षा गर्ने इत्यादि इत्यादि केही नयाँ विशेषणहरू, नयाँ आभूषणहरू पहिराएर त्यो ढङ्गले आइरहेको छ। र त्यसले के दावा गरेको छ या त्यो विसर्जनवादी विचारले के दावा गरेको छ भने एउटा यस्तो जमिन बाँकी छ कि जहाँ पुँजीवादले पनि दर्ता गरेको छैन, समाजवादले पनि दर्ता गरेको छैन, बीचमा एउटा भूमि छ, म सुकुम्बासी बसौँ भनेर उसले सुकुम्बासी झोपडी त्यहाँ खडा गरेको छ। र अरू पनि कसैले त्यही जमिनमा गएर, अर्थात् कम्युनिस्ट पनि भइहाल्न नसक्ने, काङ्ग्रेस पनि भइहाल्न नचाहने यस्ताहरूलाई लिएर म बीचमा एउटा झुप्रो खडा गर्छु भनेर अर्को कुनै सुकुम्बासी गएर त्यही जमिनमा उसले खाँबो खडा गर्न सक्छ। तर यति कुरा यहाँहरूले याद राख्नुभयो हुन्छ, दुनियाँमा दुईटै मात्रै दर्शन छन्, एउटा दर्शन पुँजीवादी र अर्को दर्शन समाजवादी छ। र यो दुईटा दर्शनले जम्मै जमिन दर्ता गरिसकेका छन्। र जब उनीहरू कम्युनिजमलाई, मार्क्सवादी लेनिनवादी दर्शनलाई र सर्वहारा समाजवादी राज्य व्यवस्थाको कुरालाई अस्वीकार निन्दा गर्दै अर्को झुप्रो खडा गर्न जान्छन् भने उनीहरू पुँजीवादी जमिनमा गएका छन्। चाहे त्यो सोसियल डेमोक्रेटिक पार्टीको नाममा जाउन्, सोसियल डेमोक्रेटिक फोरमको नाममा जाउन्, त्यो विसर्जनवाद हो। र मार्क्सवादबाट विसर्जित भएर, पलायन भएर, कातरतर्फ भागेर तिनीहरू फेरि पुँजीवादको सेवाको निम्ति पुँजीवादी दर्शनको पक्षमा गएका छन्। हामी यो कुरा भन्न आएका हौँ। त यसो भएको हुनाले चाहे हाम्रै देशभित्र कसैले अब यो विसर्जनवादी धारलाई लिएर नयाँ मुहिम सुरु गर्न सकिन्छ कि भन्ने ठान्छ भने त्यो दिउँसै सपना देखिरहेको छ। ऊ केही दिनपछि हाम्रै आन्दोलनद्वारा ब्युजिनेछ, त्यसलाई ब्युजाइनेछ। र अब यसको साथसाथ अर्को पनि कुरा भन्नु छ, जडसूत्रवाद। जडसूत्रवादले पनि स्वाभाविक रूपले यो अहिलेका जुन विश्व कम्युनिस्ट आन्दोलनमा आएका चुनौतीहरू हुन्, ती चुनौतीहरूलाई सामना गर्दै अगाडि जाने कुराहरूमा त्यसले यसो भनौँ हार खाइरहेको छ, अथवा यसो भनौँ त्यसले विभिन्न बिगार पुर्याइरहेको छ। र म यही भित्रको सवालमा आउन चाहन्छु र यहाँभित्र पनि म यस कारणले यसमा अलिकति व्याख्या विश्लेषण गर्न चाहन्छु। कुरा के हो भने यो कस्तो खालको क्रान्तिकारी मार्क्सवादको कुरा हो कि हाम्रो एकीकृत पार्टीले अघि सारेका विचार भावनाहरूलाई संशोधनवादी हो, राजावादी हो, वैधानिक राजावादी हो र अनेकौं खालका बेठिक खालका तमाम वादी हो भन्ने ढङ्गले उहाँहरूले प्रचार गर्दै आफूले बोकेको झन्डा मात्रै गाढा रातो झन्डा छ भनेर आफूले उठाएका विचार र नीतिका कुराहरू मात्रै साँचो अर्थमा मार्क्सवादी छन्, साँचो अर्थमा मार्क्सवादी लेनिनवादी छन् भनेर उहाँहरू आइरहनु भएको छ। मित्रहरू, उहाँहरूलाई भन्नु यति मात्रै छ कि हिजोको आन्दोलनमा कुन बेला कस्तो ढङ्गको नीति कसले लियो त्यसको समीक्षा जनताको बीचमा उभिएर गर्नुपर्छ, जनताको इजलासमा उभिएर गर्नुपर्छ। खातामा तपाईँले के लेख्नु भएको छ, कोठामा तपाईँले के कुरा गर्नुभएको छ, कसको कानमा तपाईँले कुन ढङ्गले स्पेरिङ कानी खुसी गर्नुभएको छ, यसको बारेमा हामीलाई भन्नु केही छैन। तपाईँहरू कुन नीति लिएर आउनुभयो त्यसमा हामी छलफल गर्न चाहन्छौँ। र एउटा कुरा याद राख्नुभयो हुन्छ र म बहुत दृढताका साथ भनिरहेको छु, पात हल्लियो भने त्यो पातैलाई बेसरी हल्लाएर नौलो जनवाद ल्याउन चाहने, रुख हल्लियो भने त्यो रुखै बेसरी हल्लाएर नौलो जनवाद ल्याउन चाहने, यस खालको वाहियात खालको सपनाबाट तपाईँहरू बिउजनुहोस्। जडसूत्रवादी मित्रहरू हो, बिउजनुहोस्। गाली जस्तो लाग्यो होला, मैले गाली गरेको होइन, मैले मेरो विचार बताएको। भन्न के खोजेको हो भने शिक्षकहरूको सङ्घर्ष सुरु भयो, त्यो एउटा प्रोफेसनल, एउटा व्यवसायीहरूको सङ्घर्ष हो। त्यसलाई कुन ठाउँमा लगेर कस्तो शक्ति सन्तुलनको परिस्थितिमा कहाँ टुङ्ग्याउनु पर्छ भन्ने कुरामा हामी त्यसलाई त्यो आन्दोलन बोक्ने, आन्दोलनलाई सञ्चालन गर्ने खुद शिक्षकहरूको औकातलाई हेरेर खास ठाउँमा टुङ्ग्याउनु पर्छ भनेर हामी राय जाहेर गर्छौँ, हामी कोसिस गर्छौँ। जडसूत्रवादीहरू के भन्छन्? उनीहरू के भन्छन् भने होइन, यसलाई यहाँ बिसाउन दिनु हुँदैन, यसलाई त लगेको लगै यसबाट नौलो जनवाद ल्याउनु पर्छ। वाहियात पात हल्लिँदैमा नौलो जनवाद आउँदैन। विद्यार्थीहरूले केही हलचल सुरु गरे, बस त्यसैमा सवार भएर नौलो जनवाद ल्याउने कामना गर्नुहुन्छ उहाँहरू। कुनै ठाउँमा कर्मचारीहरूले अलिकति केही हडताल केही गरे वा केही डिमान्ड राखे, त्यसै घोडामा सवार भएर नौलो जनवाद ल्याउन चाहनुहुन्छ। नौलो जनवाद त्यस्तो सस्तो चिज होइन र नौलो जनवाद त्यसरी पात पात र हात हातमा नाच्दै आउनेवाला छैन। त्यो त तब आउँछ जब तपाईँले यो समाजको शक्ति सन्तुलनको स्थितिलाई आधारभूत रूपले नै क्रान्तिको पक्षमा सन्तुलित गर्नुहुन्छ, क्रान्तिको पक्षमा जब तपाईँले परिवर्तित गर्न सक्नुहुन्छ तब मात्र नौलो जनवाद आउँछ। र त्यही क्रान्तिकारी शक्ति सन्तुलन बनाउनको निम्ति तपाईँले पात पनि हल्लाउनु पर्छ, हाँगा पनि हल्लाउनु पर्छ। अर्थात् यो सेक्सनमा होस् वा यो सेक्सनमा होस्, त्यहाँ भएका समस्याहरूको बारेमा तपाईँले सवाल उठाउनु पर्छ र ती जनसमुदाय आफ्ना हकहितका सवालमा आन्दोलित गर्नुपर्छ र त्यो चेतना र वर्ग सङ्घर्षको तह अनुरूप उनीहरूलाई बिसाउन पनि दिनुपर्छ र बिसाएर फेरि उठ्दै अगाडि जान दिनुपर्छ। त्यसो हुनाले कार्यनीति कसरी तय गर्ने हो, रणनीति कसरी तय गर्ने हो, त्यो कुनै एउटा नेताको रहरको विषय होइन, त्यो वर्ग सङ्घर्षको विद्यमान स्थितिको उपज हो। मेरो कुरा धेरै त्यस्तो जडसूत्रवादको प्रभावद्वारा प्रभावित हुनुभएका कतिपय मित्रहरूलाई चित्त बुझेन होला। म फेरि छलफल गर्न तयार छु, यहाँभन्दा धेरै यसमा नजाउँ। अब म हिजोको बारेमा भन्न चाहन्छु। जुन बेला हामी नेपाल र भारतको बीचमा सम्बन्धमा गतिरोध आएको थियो, त्यो गतिरोध आएको बेला त्यस बेला हामीले के भन्यौँ भने, मित्र हो, यो वास्तवमा पञ्चायती तानाशाही व्यवस्थाको परिणाम हो। त्यसो हुनाले सर्वप्रथम यो तानाशाही पञ्चायती व्यवस्थाको विरुद्ध सङ्घर्ष गर्नुपर्छ, यसलाई परास्त गरेर प्रजातन्त्र ल्याउनुपर्छ र त्यो प्रजातान्त्रिक व्यवस्थाले भारत लगायत हरेक वैदेशिक मुलुकसँग पञ्चशीलको आधारमा सम्बन्धको पुनर्संरचना गर्न सक्छ। त्यसो हुँदाखेरि आज प्रजातन्त्र जिन्दाबाद भन्नु आजको पहिलो कुरा हो भनेर हामीले भन्यौँ। उहाँहरूले के भन्नुभयो भने आज हाम्रो देशमा भारतले यो सम्बन्धमा गतिरोध उत्पन्न गरिसकेपछि, अर्थात् नाकाहरू बन्द भइसकेपछि भारतीय हैकमवाद, भारतीय प्रभुत्ववाद या भारतीय विस्तारवाद हाबी भएको छ। उसले हाम्रो राष्ट्रिय अस्मितामाथि हमला गरेको छ। त्यसो भएको हुनाले आज हामीले भारतीय विस्तारवादको विरुद्ध पहिलो लडाईँ लड्नुपर्छ र यस अर्थमा पञ्चायतले अघि सारेका राष्ट्रवादी नीतिलाई समर्थन गर्नुपर्छ भनेर भन्नुभएको थियो। अमूर्त रूपमा कुरा नगर्ने हो भने त्यो मोहन विक्रम हो, मोहन विक्रमले नेतृत्व गर्नुभएको मसाल हो र त्यो अर्को एउटा मोटो स भन्नेवाला मसाल हो। र दुःखको साथ भन्नुपर्छ कि पछि वाम मोर्चामा संलग्न भएर काम गरेको भए पनि चौथो महाधिवेशनले पनि त्यस बेला त्यस्तै ढङ्गले भनेको थियो, जो निर्मल लामाजीको नेतृत्वमा भएको चौथो महाधिवेशन। मैले जब यहाँ कुन चाहिँ पार्टीले ठिक ढङ्गको विचार लिएको छ भन्ने इजलासमा हामी उभिएका छौँ भने त यस बेला मैले यो वा त्यो पार्टीका विगतका क्रियाकलापहरूको बारेमा भएका यी भुल त्रुटिहरू देखाउँदा यहाँहरूलाई चित्त दुख्छ होला। म केवल क्षमा मात्रै माग्न सक्छु, चित्त दुख्छ भने दुखोस्। यस कारणले म क्षमा माग्छु कि यहाँको चित्त दुख्यो, तर दुखे पनि दुखोस् भन्नुको मेरो तात्पर्य के भने यहाँले त पार्टी रोज्नु छ कि कुन चाहिँ पार्टी ठिक हो भन्ने कुरा, कुन चाहिँ नीति ठिक हो भन्ने कुरा यहाँले रोज्नु छ। भावनाको मात्रै वशीभूत भएर होइन, दिमाग लगाएर त्यो कुराको फैसला गर्नु छ। यस खातिर वास्तवमा त्यस बेला पञ्चायतका राष्ट्रवादी नीतिहरूलाई समर्थन गरेर त्यस ढङ्गले जानु बेहतर हुन्थ्यो कि पञ्चायती तानाशाहीलाई पल्टाएर प्रजातन्त्र प्राप्तिको लडाइँलाई लानु जायज हुन्थ्यो। यस बेला ठिक आज हरेक जागरुक नेपालीले भन्न सक्छ प्रजातन्त्रको प्राप्तिको कुरा नै त्यो पहिलो कुरा थियो र पहिलो कुरा हुन सक्थ्यो। अब जब यो कुरा आएको छ, मैले अलिकति राष्ट्रवादको बारेमा पनि भन्नै पर्ने हो र बहुत सफा ढङ्गले म के भन्न चाहन्छु भने हामी मण्डले राष्ट्रवादको घोर विरोधी हौँ। निरङ्कुश राजतन्त्रले 30 वर्ष जुन राष्ट्रवादको हावा पिटेर, जुन राष्ट्रवादको झन्डा उठाएर जनतालाई प्रजातन्त्र पनि खोज्ने र जनजीविका पनि खोज्ने खालको जुन कुरा गर्यो राजतन्त्रले, त्यो राजतन्त्रले गरेको मण्डल राष्ट्रवाद मुर्दाबाद। हामी मण्डल राष्ट्रवादको पक्षमा छैनौँ। मैले यो यस कारणले अलिकति स्वर चर्को पारेर भनिरहेको छु आदरणीय जनसमुदायहरू कि यो वामपन्थी आन्दोलनभित्र पनि मण्डले राष्ट्रवादको खुँदोमा लटपटिएका धेरै मित्रहरू छन् र गर्नु त यो छ कि उनीहरूलाई त्यो खुँदोवाला पखालेर ठिक ढङ्गको प्रगतिशील राष्ट्रवादको पक्षमा ल्याउन सकियोस्। त्यसो हुँदाखेरि हामी बिल्कुल निर्वाध ढङ्गले, निर्भीक ढङ्गले हामी प्रगतिशील राष्ट्रवादको पक्षमा छौँ, मण्डले राष्ट्रवादको पक्षमा होइन। मण्डले राष्ट्रवादको पक्ष भन्नाले अरू धेरै व्याख्या गर्नु पर्ने पनि होला, तर मसँग समय छैन। म के भन्न चाहन्छु भने एक ट्रक केही तराईवासी नेपाली नागरिकहरू र केही त्यस्ता इन्डियन नागरिकहरूलाई ट्रकमा कोचेर रक्सौलमा छोड्दैमा नेपालको राष्ट्रियता जोगिँदैन। अनि भारतीय लोकसभाको अध्यक्षलाई राष्ट्रिय पञ्चायतको उसमा बोलाएर अपमान गर्दैमा नेपालको स्वाभिमान बढ्दैन। यस खालका तुच्छतम, यस खालका निन्दित खालका क्रियाकलापहरू गर्नको निम्ति राजा वा राजाले लगाएका ती आउरे बाउरेहरूले जुन गरे र जुन आधारमा उनीहरूले राष्ट्रवाद जोगाउँछु भनेर हल्ला गरे, त्यो बिल्कुल मण्डले राष्ट्रवाद हो। त्यस्तो मण्डल राष्ट्रवाद मुर्दाबाद। त्यसो हुँदाखेरि हाम्रो यो पार्टीले भनिरहेको राष्ट्रवादको झन्डालाई उठाउनेहरूले बुझ्नुपर्छ कि हामी मण्डल राष्ट्रवादको पक्षमा छैनौँ। यदि त्यस्तो होइन भने फेरि त्यो खुँदोमा लटपटिएको जुन स्थिति छ हामी त्यसबाट जसरी मुक्त हुँदै आइरहेका छौँ, फेरि खुँदो पोख्ने काम हुन सक्नेछ। यसो भएको हुनाले एउटा कुरा त यो, र अर्को कुरा हामी राष्ट्रिय आत्मसमर्पणवादको पनि विपक्षमा छौँ कि जसले प्रजातन्त्रको नाममा मुलुकलाई नै बिर्सिएर, मुलुकको अस्मितालाई नै बिर्सिएर, मुलुकको सार्वभौम सत्तालाई नै बिर्सिएर त्यसपछि विदेशीहरूको गुलामी गर्ने वा राष्ट्रिय अस्मिता र स्वतन्त्रतालाई जोगाउने कुरा अस्वीकार गर्ने यस्तो खालको एउटा राष्ट्रिय आत्मसमर्पणवादी धारा पनि वामपन्थी आन्दोलनभित्र पनि छ। यसो भएको हुनाले मैले भन्न खोजेको कुरा के हो भने मण्डले राष्ट्रवाद मुर्दाबाद, राष्ट्रिय आत्मसमर्पणवाद मुर्दाबाद, प्रगतिशील राष्ट्रवाद जिन्दाबाद। अब यो प्रगतिशील राष्ट्रवादको बारेमा कुनै भ्रम नरहोस् कि यो प्रगतिशील राष्ट्रवाद भनेको प्रो चाइनिज होइन, प्रगतिशील राष्ट्रवाद भनेको एन्टी इन्डियन होइन, प्रगतिशील राष्ट्रवाद भनेको प्रो इन्डियन पनि होइन र एन्टी चाइनिज पनि होइन। अर्थात् हाम्रा छिमेकमा जुन दुईटा ठुला मुलुकहरू छन्, हामी कसैतिर पनि ढल्किएर बस्न चाहँदैनौँ र हामी सोझो बस्न चाहन्छौँ। हामी प्रो नेपाली भएर, प्रो नेपाल भएर, नेपालको हकहितको निम्ति अर्थात् नेपालको प्रगतिशील राष्ट्रवादी भएर हामी यस ठाउँमा निर्माण गर्न चाहन्छौँ। हामी स्वतन्त्र राष्ट्र निर्माण गर्न चाहन्छौँ। यसो भएको हुनाले हाम्रो नीति धारणाहरू यी हुन्। र अघि मलाई यहाँ नेवी सङ्घका भाइहरूले केही प्रश्नहरू पठाउनु भएको रहेछ, त्यसमध्ये एउटा के थियो भने कोशी गण्डकको कुरा पनि उठाइएको थियो। त्यसमा म स्पष्ट भनौँ, कोशी गण्डकको बारेमा नेपाली काङ्ग्रेस अछुतो त छैन, तर सबभन्दा बढ्ता दोष म राजालाई दिन्छु। यहाँहरूलाई बडो अनौठो लाग्यो होला। म त्यो कोशी र गण्डकी बेचिए बापत र त्यो कोशी र गण्डकीको जलस्रोतबाट नेपालले जुन लाभ पाउनु पर्ने हो त्यो नभएर अर्को विदेशले अर्थात् भारतलाई बढ्ता लाभ हुने नभएको जुन सन्धि भएको छ, जुन खालको अपमानजनक स्थिति भएको छ, त्यसको सिङ्गो दोष, त्यसको सिङ्गो दायित्व राजामाथि जान्छ र पूर्ण रूपले राजतन्त्रमाथि जान्छ। यस कारणले कि 2007 सालसम्म अर्थात् 104 वर्षसम्म सम्पूर्ण कुराहरू राणाहरूले लिएर बसेका थिए। 7 सालको क्रान्तिले के गर्यो? 7 सालको क्रान्तिले के गर्यो भने राणा परिवारको राणातन्त्रको हातमा भएको मुलुकको सार्वभौम सत्ता अधिकारलाई त्यहाँबाट ल्याएर राजाको हातमा राखिदियो। राजा त्रिभुवनले त्यही भनेको छैनन् र। अनि 2007 सालदेखि फागुन 7 गते घोषणा गरेदेखि यता आएर राजा त्रिभुवन सर्वेसर्वा भएको होइन। जब ती राजा त्रिभुवन सर्वेसर्वा भएको थियो भने उनले अहिले एउटा केही मान्छेलाई खडा गरेर मन्त्रीमण्डल बनाउने अनि ल तलै पुग्यो भनेर अर्को गोठाललाई मन्त्रीमण्डल बनाउने खालको खेल राजाले गरे होइन। त्यस ढङ्गले जब राजाले अराएका गोठाला खेतालाहरूले जब कुनै ठाउँमा सन्धि सम्झौता गरेका छन् भने राजालाई थाहा नभइकन सन्धि सम्झौता भयो। त्यसो हुँदाखेरि ती निश्चित रूपमा राजाको समझदारीमा, राजाको स्वीकृतिमा, राजाको निर्देशनमा भएका हुन्। त्यसो हुँदाखेरि राजाले त्यसबाट उम्किने कुनै ठाउँ छैन र सबभन्दा पहिलो दोष राजामाथि जानुपर्छ। र मैले अघि भनिहालेँ कि नेपाली काङ्ग्रेस पनि त्यसबाट मुक्त चाहिँ हुँदैन। यस कारणले कि उसले त्यसलाई त्यस बेला जसरी वामपन्थीहरूले कोशी गण्डकी सम्झौता भएको असमानताको विरुद्ध आवाज उठाउँदै आएका हुन्, त्यस बेला नेपाली काङ्ग्रेसले त्यसको समर्थन गर्दै आएको। र त्यति मात्रै होइन, मातृका र पछि 14 सालको उसमा सायद सुवर्ण को थियो, त्यस बेला जुन चाहिँ यो सन्धि सम्झौता भयो त्यो नेपाली काङ्ग्रेसले त्यसलाई समर्थन गरेको छ। त्यसो भए ऊ पनि त्यसको हिस्सेदार छ। यसो भएको हुनाले राष्ट्रियताको सवाललाई उठाइरहेको बेला हामी त्यो 17 साल जुन मैले मण्डलले राष्ट्रवादको विरोध गरेँ, राजाले जनतालाई त्यही भनेर धोका दियो। राजाले के भनेर धोका दियो भने नेपाली काङ्ग्रेस जो प्रजातन्त्रको कुरा गर्छ, प्रजातन्त्रको कुरा गरे पनि वास्तवमा उसले देश बेच्ने काम गर्छ, कोशी बेच्यो, गण्डकी बेच्यो इत्यादि इत्यादि भनेर राजाले मण्डल राष्ट्रवाद हुर्काएको हो। यसो भएको हुनाले अब यो मैले खास गरिकन जडसूत्रवादको बारेमा केही भन्न गइरहेको थिएँ। अब जुन बेला हामीले निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्ध बहुदलीय राजनीतिक व्यवस्थाको स्थापना गर्नको निम्ति आन्दोलन गर्यो, त्यस बेला उहाँहरू के भन्दै हुन्थ्यो? उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने यो त साम्राज्यवादी बहुदल भयो। जब साम्राज्यवादी बहुदल भयो भनेर उहाँहरूले हाम्रो निन्दा भर्त्सना गर्नुभयो, मेरो उहाँहरूमाथि आरोप छ कि प्रकारान्तरले मित्र हो, तपाईँहरूले तपाईँहरूको राष्ट्रवादी निर्दललाई सघाउनु। जब तपाईँहरू बहुदललाई साम्राज्यवादी बहुदल भनेर निन्दा भर्त्सना गर्नुहुन्छ भने तपाईँले समर्थन गरेको राष्ट्रवाद जो निर्दलीय राष्ट्रवाद हो त्यसलाई तपाईँहरूको समर्थन। अब यसमध्ये कुन चाहिँ कुरा ठिक हो फैसला यहाँहरूले गर्नुहोस्। र त्यसपछि जब आन्दोलन अघि बढ्यो, आन्दोलन अघि बढिसकेपछि उहाँहरूले रोक्न चाहेर आन्दोलन रोकिएन।
त्यस ढङ्गले अघि बढेपछि उहाँहरूले के भन्नु भने निर्दलीय पञ्चायती व्यवस्थालाई अन्त्य गर्ने र बहुदलीय राजनीतिक व्यवस्था चाहिँ नल्याउने। यस कारणले कि त्यो त साम्राज्यवादी बहुदलीय व्यवस्था भयो। ल्याउने चाहिँ के त भन्दा पार्टी स्वतन्त्रता ल्याउने, पार्टी स्वतन्त्रता, पार्टीहरूमाथिको प्रतिबन्ध फुकुवा गर्ने। स्पष्ट रूपमा मोहन विक्रम, मोटो मसाल र यो अरू अरू सङ्गठनहरूले त्यो ढङ्गले भनेका हुन्। त्यसमा चौथो महाधिवेशन छैन। र अब चैत 26 गते ठिक त्यही कुरा राजासँगको सम्झौता वार्तामा राजाले हामीले त पञ्चायत नै पुरै फ्याँक्नुपर्छ र बहुदलीय राजनीतिक व्यवस्था स्थापना हुनुपर्छ भनेका थियौँ, तर राजाले त्यो कुरा मानेनन् र भयो के भने राजाले त्यही पार्टी स्वतन्त्रता चाहिँ प्रदान गरे। जुन कुरा हाम्रा जडसूत्रवादी मित्रहरूले भन्दै थिए त्यही कुरा चाहिँ राजाले दिए। अनि त्यसपछि उहाँहरूको भनाइ के छ, यी गद्दारहरूले, विश्वासघातीहरूले, सम्झौतावादीहरूले, पतनशील तत्त्वहरूले खत्तम गरे। के खत्तम गरे मित्र हो? तपाईँहरूको माग त कि त नौलो जनवाद, त्यसदेखि तल त तपाईँहरूको पार्टी स्वतन्त्रता मात्रै थियो। अब अहिले यही आन्दोलनबाट यही पात हल्लिएर यसैमा सवार भएर नौलो जनवाद आउँछ भन्ने ठान्नु भएको थियो भने त्यो वाहियात केटाकेटी खालको कुरा हो। यदि त्यस्तो किसिमको होइन भने जस्तो हामी भनिरहेको थियौँ निर्दलीय पञ्चायती व्यवस्था फाल्नुपर्छ र बहुदलीय राजनीतिक व्यवस्था आउनुपर्छ जुन हामी भनिरहेका थियौँ, हामी त असन्तुष्ट थियौँ। यस कारणले कि त्यस बेला बहुदलीय पञ्चायत मात्रै भयो, तर तपाईँहरूको त त्यही पार्टी स्वतन्त्रता मात्रै हुनुपर्छ भन्ने थियो। त्यो पार्टी स्वतन्त्रता राजाले चैत 26 गते नै दिएका हुन्। अब यसपछि संविधान निर्माण गर्ने प्रसङ्ग आयो। संविधान निर्माण गर्ने प्रसङ्गमा हामीले भन्यौँ राजाले हिजो पनि ढाँटेका छन्, 7 सालदेखि 14 सालसम्म जनतालाई अल्मल्याएर पछि राजाले संविधान बनाउने अधिकार नै खोसेर आफै राजाले संविधान दिए। त्यही संविधान अन्तर्गत बनेको संसदलाई पनि राजाले भङ्ग गरे 17 सालमा। यो इतिहासबाट भुक्तभोगी भएका हामी नेपालीहरूले अब गल्ती गर्नु छैन र हामीले गर्नु के छ भने चाँडोभन्दा चाँडो संविधान बनाइयोस्। चाँडोभन्दा चाँडो संविधान बनाउनको निम्ति संविधान सभाको चुनाव गरेर होइन, आयोग मार्फत जानुपर्छ भन्ने कुरा हामीले गरेका थियौँ। त्यसमा उहाँहरू 25 सम्म पनि संविधान निर्माण गर्ने प्रसङ्गमा लाग्नु भएन र उहाँहरूले त्यो विरोध गरिरहनुभयो, संविधान सभाको चुनाव हुनुपर्छ भन्ने कुरा गर्दै रहनुभयो। जब यस्तो स्थिति भयो उहाँहरू सहभागी हुनु भएन। पछि अन्तमा संविधान आयो। संविधान आइसकेपछि हामीले भने यो संविधानमा अनेकौँ यस्ता कुराहरू छन् जसको समर्थन गर्न सकिँदैन पुरै, अनि केही यस्ता कुरा छन् जसको समर्थन र रक्षा पनि गर्नुपर्छ। यसरी हामीले आलोचना र समर्थनको कुरा गर्यौँ। उहाँहरूले के भन्नुभयो भने यो कालो संविधान हो, यसलाई जलाऊ। यस ढङ्गले हिजोका हर पाइला पाइलामा हर घटनामा बेग्ला बेग्लै किसिमका नीति र दृष्टिकोणहरू प्रयोग हुँदै आएका छन्। कुन चाहिँ ठिक हो वामपन्थी आन्दोलनमा, त्यो यहाँहरूले फैसला गर्नुहोस्। र अब त्यसपछि अहिले यता आएर चुनावको कुरा गरौँ कि चुनावमा खैर एक थरी मोहन विक्रमजीले त भन्नुभएको छ कि चुनावै बहिष्कार गर्ने भनेर, त्यो उहाँको मामिलाको कुरा हो। तर अर्को एकता केन्द्रले पनि अनेकौं खालका अनेक रङको इन्द्रेणी रङको कुरा गरिरहेको छ, कुनै एउटा रङ छुट्टिँदैन। अर्थात् त्यहाँभित्र बहिष्कार गर्नुपर्छ भन्ने खालका कुराहरू पनि सुनिन्छन् कसै कसैबाट। कसै कसैबाट के सुनिन्छ भने होइन यसमा सकारात्मक ढङ्गले यसमा भाग लिनुपर्छ भन्ने कुरा पनि सुनिन्छन्। अनि बिचमा एउटा यस्तो पनि सुनिन्छ कि मान्छे त उठाउने रे तर नजितोस्। किन नजितोस्? यस कारणले कि जित्यो भने त त्यो प्रतिक्रियावादी भइहाल्छ, हार्यो भने क्रान्तिकारी हुन्छ। त्यसो हुँदाखेरि त्यो उसलाई पत्ता नदिकन, उसलाई त्यो सुईको सम्मान पनि नदिकन उठाउने अनि त्यस बापत सभा सभाहरू गर्दै हिँड्ने अनि आन्दोलन अथवा चुनावको एउटा क्लाइमेक्समा भएको बेलामा त्यस्तै केही भयो भने बक्सा सक्सा पनि उठाएर फालेर हुन्छ कि कुन ढङ्गले हुन्छ, त्यहाँ एक खालको एउटा विप्लव सुरु गरेर पेरु बनाइहाल्ने। पेरु भनेको एउटा जुन यो दक्षिण अमेरिकाको चाहिँ जुन मुलुकको कुरा हो, त्यही ढङ्गले चाहिँ तुरुन्तै यहाँ नौलो जनवादी क्रान्ति गर्ने रे। यस खालका कुराहरू त्यो एकता केन्द्रभित्रबाट दुई तिनवटा कुराहरू आएका छन्। र सबभन्दा पहिला त घोषित रूपमा जुन कुरा आएको छ त्यससँग नै हाम्रो केही भन्नु छ। भन्नु के छ भने उसले के भनेको छ भने उनीहरू यो संसदको संसदीय व्यवस्थाको यो प्रणालीको यी अधिकारहरूको भन्नाफोर गर्दै चुनावमा जाने रे। भन्नाले यो संसद खत्तम छ, यसले केही गर्दैन, हेर्नुहोस् 5 वर्षमा मान्छे छानेर केही हुनेवाला छैन, जो पठाए पनि केही फरक पर्दैन, यस ढङ्गले जाने रे। यस किसिमले संसदको भण्डाफोर गर्दै, यी अधिकारहरूको भण्डाफोर गर्दै यसले केही पनि हुनेवाला छैन भनेर जनतालाई निराश हताश बनाउँदै त्यो ढङ्गले जाने रे। चुनावलाई उपयोग गर्नुपर्छ भन्दा या चुनावमा जानुपर्छ भन्दाखेरि पनि एकता केन्द्रले यो किसिमको विचार अगाडि सारेको छ। र हामी के देखिरहेका छौँ भने यो बहुत हानिकारक कुरा हो। आज यही कुरा प्रतिगामीहरूलाई पनि गर्नु छ। र मैले भनेको थिएँ एकचोटि एक ठाउँमा कि यो यस खालका जडसूत्रवादी चिन्तन राख्नेहरू वास्तवमा प्रतिगामी तत्त्वहरूले तमाम खालका नकारात्मक काम गरेर फोहोर फाल्ने ठाउँ बन्नेवाला छन्।
कन्टेनर बन्नेवाला छन् र मेरो मैले चिन्ता जाहेर गरेको थिएँ कि मित्र हो, तपाईँहरू एउटा त्यस्तो फोहोर फाल्ने कन्टेनर नबन्नुहोस्। यसको तात्पर्य के थियो भने भोलि यही प्रकाश चन्द्र लोहनीले, यही चन्द्रबा थापा या दरबारद्वारा उकासिएका अरू तत्त्वहरूले निश्चित रूपमा चुनावलाई बिथोल्नको निम्ति, भाँडभैलो मचाउनको निम्ति अनेक काम गर्न सक्छन्। अनि त्यो काम गरेर घोषित रूपमा बहिष्कारवादी भएका मोहन विक्रम सिंहका साथीहरू र एकता केन्द्रका यो विभिन्न ढङ्गले उटपटाङ विचार राख्ने साथीहरूको टाउकामा उनीहरूले हालिदिन सक्छन्। यस ढङ्गले फोहोर फालिन सक्छ भन्ने मैले चिन्ता जाहेर गरेको। त यसो भएको हुनाले अब यो भनिरहनु जरुरी छैन कि धेरै ठाउँमा सिन्धुपाल्चोकमा पशुपति शमशेरका गुण्डाहरू रातारात एकता केन्द्रको अर्थात् पूर्व मसाल बहुमतको कार्यकर्ता भएर त्यस ढङ्गले हिँडेका थिए। मैले यहाँहरूलाई त्यसको म लामो व्याख्या गर्न चाहन्न। जुन बेलासम्म पशुपति शमशेर त्यहाँ गएको थिएन त्यस बेलासम्म त उनीहरू घोर मसाल भएर त्यहाँ हिँडेका थिए, जसले मालेलाई यो खत्तम भयो बिग्रियो भनेर प्रचार गर्दै थिए। तर जब त्यहाँ पशुपति शमशेर गयो, पशुपति शमशेर गइसकेपछि त्यो दन्तकथाको कथा जस्तो खुदोमा डुबेको स्यालले अनि मयुरका प्वाखहरू जडेर म जङ्गलको राजा हुँ भनेर झुक्क्याइरहेको बेला स्यालको हुइया सुनेपछि जब ऊ पनि ठाडो मुख लाएर कराउन थाल्यो, भेद खुल्या थियो अरे। त्यस ढङ्गले त्यो मसाल भएर त्यस ढङ्गले चाहिँ एउटा मयुरको प्वाख ल्याएर आइरहेका पशुपतिका गुण्डाहरू पशुपति शमशेर त्यहाँ जाने बित्तिकै उनीहरू पशुपतिको पक्षमा आए र त्यसबाट लज्जित भएर त्यहाँको क्याम्पसका एकजना लेक्चरर र एकजना सायद क्याम्पस चिफ होला, उनीहरू उज्यालो पनि नभइकन रातारात भागेर काठमाडौँ आएका थिए। मुख देखाउन नालायक भएर उहाँहरू यतातिर आउनु। र मलाई लाग्छ यो नुवाकोटमा पनि त्योभन्दा गतिलो स्थिति छैन होला, अर्थात् त्यस्तै खालको स्थिति पाउन सकिएन। यसो भएको हुनाले केवल चर्का कुरा गर्दैमा अर्थात् त्यस ढङ्गले आफ्ना कुराहरू राख्दैमा यसबाट क्रान्ति भइहाल्छ भन्ने भ्रमबाट उहाँहरू मुक्त हुनुहोस्। मेरा कुराहरू निश्चय पनि बिजाउँदा भयो होला, सिद्धान्तको कुरा हो, विचारको कुरा हो। म यहाँ मरमपट्टि गर्न सबलाई खुसी पार्न आएको होइन, म आफ्नो पार्टीको धारणा बताउन आएको, छलफल गर्न आएको। र म अब यति मात्रै भनौँ कि हामी नौलो जनवादी क्रान्तिको कार्यक्रम बोकेर आइरहेका छौँ र जुन नौलो जनवादी क्रान्तिको कार्यक्रम जसको बारेमा हामीलाई एकातिर जडसूत्रवादी मित्रहरूले यो भनिरहेका छन् कि यिनीहरूले नौलो जनवाद भनेको एउटा देखाउने एउटा दाँत मात्रै हो, उनीहरूले वास्तवमा नौलो जनवादको बोकिरहेका छैनन्। यस ढङ्गले उनीहरू भन्दैछन् भने अर्कोतिर काङ्ग्रेस लगायतकाहरू यो भन्दैछन् कि अब त्यो नौलो जनवाद जो हुनै नसक्ने हो त्यो चिजलाई लिएर कम्युनिस्टहरू आइरहेका छन्, त्यसो भए उनीहरूको पराजय सुनिश्चित छ। हामी साँच्चै नै सोचे बुझेर विचार गरेर नौलो जनवादको कार्यक्रम लिएर आइरहेका छौँ। र अब भन्नु के छ भने म यहाँहरूलाई पनि भन्न चाहन्छु कि यदि देशको माया छ भने आदरणीय मित्रहरू, यहाँले नौलो जनवादको पक्षमा उभिनै पर्छ। यदि प्रजातन्त्रको माया छ भने र साँच्चै नै जनताको जीविकाको ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरामा यहाँको अटोट छ भने यहाँले नौलो जनवादको समर्थन गर्नै पर्छ। अर्थात् नौलो जनवाद बोक्नु भनेको मार्क्सवाद लेनिनवादलाई जीवन दर्शन बनाउँछु भनेर कसम खानु होइन। नौलो जनवादलाई मान्छु भन्नुको तात्पर्य हँसिया हतौडाको झन्डा, यो झन्डा मेरो झन्डा हो भनेर त्यसलाई कसम खानु होइन। र म समाजवाद साम्यवादसम्म म जान्छु भनेर त्यसमा रगतको सही छाप गर्नु होइन। नौलो जनवाद भनेको त जसले सामन्तवादलाई उखेलेर फाल्न चाहन्छ, जसले दलाल नोकरशाही पुँजीवादको शोषण उत्पीडनलाई समाप्त पार्न चाहन्छ, जसले साम्राज्यवाद एकाधिकार पुँजीवादको देशमाथिको थिचोमिचोलाई उखेलेर फाल्न चाहन्छ, त्यो मान्छे नौलो जनवादको पक्षमा आउँछ, त्यसले नौलो जनवादको पक्षमा आउनुपर्छ, अन्त बाटो छैन। अब मेरो प्रश्न छ कि नेपाली काङ्ग्रेसका मित्र हो, यस कारणले नेपाली काङ्ग्रेसका मित्र हो कि छन त अरू पनि भुराहरू छन् थुप्रै पार्टीहरू, तर म तिनीहरू कुनै केटाकेटीसँग अखाडामा कुस्ती खेल्ने पहलवान म आफूलाई ठान्दिनँ। अलिकति केही त्यस्तो पहलवानी छ भने नेपाली काङ्ग्रेससँग छ, म उसैसँग कुस्ती गर्न चाहन्छु। त्यसो भए मेरो भन्नु के छ भने नेपाली काङ्ग्रेसका मित्र हो, सामन्तवादलाई उखेलेर फाल्ने हो कि होइन? के छ यहाँहरूको भन्नु? सामन्ती शोषणलाई, सामन्ती भूस्वामित्वलाई समाप्त पार्ने हो कि होइन? यदि समाप्त पार्ने हो भने तपाईहरुले जस्तो यहाँ पनि होला, मलाई यो थाहा छैन, तर म अहिले भर्खर पश्चिमाञ्चल गएर आएँ, सुदूर पश्चिमाञ्चल। त्यहाँ हाम्रो देशको राजा को हो भन्दा राजा वीरेन्द्र हो भन्न पनि नजान्ने साधारण जनताहरू, त्यहाँका तिनै 22 24 राजाका सन्तान छोटे राजा भएर अहिले बसिरहेका रहेछन्। ती छोटे राजाहरू, ती महासामन्तहरू जसले किसानहरूलाई सयौं वर्षदेखि थिचोमिचो गर्दै आएका छन् र मध्ययुगीन ढङ्गको थिचोमिचो गर्दै आएका छन्। आज ती तत्त्वहरू चार तारे झण्डाको गलबन्दी गुतेर मखमली गद्दामा बसिरहेका छन् काङ्ग्रेसको अफिसमा। यदि त्यो ढङ्गले तपाईँहरूले गर्नुहुन्छ भने अनि सामन्तवादको उन्मूलन कसरी हुन्छ? त्यसो हुँदाखेरि त्यो चेहराको प्रजातन्त्रको घुम्टो फालेर कि त सक्कली अनुहारमा आउनुहोस् कि नेपाली काङ्ग्रेस सामन्तवादको रक्षक हो भनेर आउनुहोस्। अब स्वाङ गर्ने ढोङ रच्ने जमाना गयो जो 2015 सालसम्म थियो। त्यसो हुँदा यो त 2047 साल हो र मलाई कुनै त्यस्तो खालको हीनता बोध छैन। 15 सालभन्दा पछाडिदेखि नै म दुनियाँलाई बुझ्न थालेको र पञ्चायत आएपछि नै यसलाई पल्टाउनु पर्छ भनेर रातो झन्डा बोकेर हिँडेको कार्यकर्ता हुँ। यसो भएको हुनाले म जस्ता स्वाभाविक रूपले हजारौं कार्यकर्ताहरू छन् र अब काङ्ग्रेसले गर्न खोजेको स्वाङ र ढोङलाई टिक्न दिनेवाला छैन। यसो भएको हुनाले अब त यो जमाना आयो कि कसको के विचार छ त्यो विचार लिएर जनताको बिचमा जाउँ र यहाँहरू भन्नुहोस् हामी सामन्तवादको रक्षा गर्न चाहन्छौँ। जस्तो यहाँहरूले भन्दै हुनुहुन्छ कि राजा रहे मात्र राष्ट्र बच्छ अरे, राजा सबै राष्ट्रको एकताको प्रतीक रे, सबै जात जातिहरूको एकता र मित्रताको प्रतीक रे। त्यस्तै आउनुहोस् न त गाउँको कुनै फलानु सामन्त पनि यो गाउँको एकताको प्रतीक, कुनै खास मोहल्लाको जमिनदार पनि यो जमिनदार यहाँको एकताको प्रतीक भन्दै आउनुहोस् न। त्यसो हुँदाखेरि समग्रतामा सामन्तवादको स्वार्थ रक्षा गर्ने हो भने त्यो खोलेर आउनुहोस्। अनि साँच्चै नै त्यस्तो होइन, तल आफ्ना ग्रासरुटका कार्यकर्ताहरूलाई पनि सामन्तवादको उन्मूलन गर्नै पर्छ भन्ने नीति निर्देशन दिएर कार्यक्रम बनाएर आउनु भएको हो भने नेपाली काङ्ग्रेसका नेताहरू हो, नेपाली काङ्ग्रेसका मित्रहरू हो, हाम्रो केही यो कार्यक्रम सम्बन्धी केही मतभिन्नता भएन। यहाँहरू पनि नौलो जनवादको छेउछाउ आइपुग्नु। छेउछाउ यस मानेमा कि मैले अर्को पाटोमा भन्नु बाँकी नै छ। अर्को पाटो के भने साम्राज्यवादको थिचोमिचोलाई समाप्त पार्ने हो कि होइन, दलाल नोकरशाही पुँजीवादको शोषण उत्पीडनलाई अन्त्य गर्ने हो कि होइन, एकाधिकार पुँजीवादले हाम्रो राष्ट्रिय बजारलाई जुन कब्जा गरिरहेको छ त्यसबाट मुक्त गरेर मुलुकको राष्ट्रिय उद्योग धन्दा बन्द व्यवसायलाई अगाडि बढाउने हो कि होइन। यदि त्यस्तो होइन भने तपाईँहरूले स्पष्ट रूपमा भन्नु पर्यो कि म साम्राज्यवादको ताबेदार हुँ, म एकाधिकार पुँजीवादको ताबेदार हुँ। त्यो ताबेदारी गर्दै त्यसको दलालीगिरी गर्दै आउनु पर्यो र भोट माग्नु पर्यो कि म नेपाली काङ्ग्रेस साम्राज्यवादको ताबेदारलाई तपाईँहरू चाहनुहुन्छ भने समर्थन गर्नुहोस्, म सामन्तवादको रक्षकलाई समर्थन गर्नुहोस् भनेर आउनुहोस्, धोकाधडी नगर्नुहोस्। होइन तपाईँहरू पनि साम्राज्यवादी शोषण उत्पीडनलाई समाप्त पार्न चाहनुहुन्छ, दलाल नोकरशाही पुँजीवादी शोषण उत्पीडनलाई समाप्त पार्न चाहनुहुन्छ भने त्यसो भए त नेपाली काङ्ग्रेसका नेताहरू हो, तपाईँहरू त पुरै नौलो जनवादको पक्षमा आउनु, के फरक भएर? जनसूत्रवादी मित्रहरूले मलाई एउटा औलो ठडाउन सक्छन्, तैँले कम्युनिस्टको नेतृत्व कुरै गायब गर्दैछु माओ सेतुङले भन्नुभएको थियो। यसबारे म असचेत छैन र म नेतृत्वको कुरा जो वास्तवमा सामन्तवाद, दलाल नोकरशाही पुँजीवाद र साम्राज्यवाद उखेलेर फाल्ने कार्यक्रम लिएर आउँछ त्योसँग मित्रतापूर्ण ढङ्गले हातेमालो गर्दै मुलुक निर्माण गर्ने क्रममा अघि बढ्दा जसले ठिक ढङ्गले नेतृत्व दिन सक्छ त्यसले नै नेतृत्व दिनुपर्छ भन्ने पक्षमा छु। अर्थात् नेतृत्व पहल कदमी प्रतिस्पर्धाबाट स्थापित हुने चिज हो। संविधानमा लेखेर र गेट बनाएर तैँले यहाँबाट छिर्नुपर्छ भनेर टाङमुनिबाट छिराएर हुने कुरा होइन। यसो भएको हुनाले त नेपाली काङ्ग्रेसमा मैले केही भिन्नता देखिनँ। त्यसो हुँदा के हो, हामी त यही नौलो जनवादको कार्यक्रम लिएर आएका छौँ र अब यो कार्यक्रम यहाँहरूलाई चित्त बुझ्यो कि बुझेन, चित्त बुझ्यो भने यहाँहरूले निश्चय पनि नौलो जनवादी कार्यक्रम बोकेर आउने हाम्रो यो एकीकृत पार्टीलाई समर्थन गर्नुहुनेछ। चित्त बुझेन भने अर्को कुनै पार्टीलाई समर्थन गर्नुहुनेछ, त्यसमा पनि हामीलाई खासै गुनासो हुने छैन। यस कारणले कि हामी यदि तपाईँहरूले विश्वासको बहुमत दिएर हामीलाई माथि पठाउनु भयो, हामी सरकार पनि बनाएर चलाउनेछौँ। यदि त्यस्तो होइन, अहिले यी कम्युनिस्टहरू सरकार चलाउन लायक छैनन् भनेर यिनीहरू थोरै थोरैमा जाउन्, हाम्रा कुरा चाहिँ गर्दै रहन् जनताको कुरा भनेर थोरै सङ्ख्यामा पठाउनु भयो भने हामी त्यो अपोजिसन बेन्चमा बसेर पनि रचनात्मक कुरा गरिरहनेछौँ। होइन त्यस्तो पनि अहिले एउटा पनि कम्युनिस्टलाई छिर्न दिनु हुँदैन त्यहाँ भन्ने यहाँहरूलाई लाग्यो भने त्यो पनि यहाँहरूको राजी, यहाँहरूको कृपा कि हामी त्यसपछि पनि यहाँहरूकै घर दैलामा जसरी हिजोदेखि गर्दै आएका छौँ भोलि पनि गरिरहनेछौँ। त्यसो हुँदाखेरि हामी बहुमत जितेर सरकार चलाउने, अल्पमतमा भए विपक्षमा बसेर रचनात्मक काम गर्ने, एउटा पनि नजिते जनताको घर दैलोमा घुमेर लगातार राजनीति गरिरहने, त्यो हाम्रो संकल्प छ। हामी त्यस ढङ्गले जान चाहिरहेका छौँ। काङ्ग्रेसले यस्तो चाहेको छ कि छैन यहाँहरूले सोध्नुपर्छ सायद।
यस कारणले कि काङ्ग्रेसले जुनसुकै हालतमा पनि जित्ने भन्ने कुरा गरेको छ। भन्न खोजेको कुरा के हो भने त्यो प्रजातान्त्रिक संस्कार छ कि छैन काङ्ग्रेसमा कि बहुमत जिते सरकार बनाउला, अल्पमत जिते अपोजिसनमा बसौँला, जित्दै जितिएन भने जनताको सेवा गरौँला भन्न सक्छ काङ्ग्रेसले? काङ्ग्रेसको सर्वमान्यता गणेशमान सिंहले भन्न सक्नुहुन्छ? अहिलेको कार्यवाहक अध्यक्ष र वर्तमान अन्तरिम प्रधानमन्त्री कृष्णशाह भट्टराईले भन्न सक्नुहुन्छ? गिरिजा बाबुले भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्छ भने भन्नुहोस् मञ्चमा उभिएर कि हामी यो प्रजातान्त्रिक संस्कार अपनाउँछौँ भनेर। हामीले त भनिरहेका छौँ। मलाई एउटा चिन्ता छ कि वास्तवमा नेपाली काङ्ग्रेसको संस्कार यस्तो छ कि वामपन्थीहरू बहुमत भए भन्ने बित्तिकै त्यो बहुमत भएको ठाउँ बस्दैन बस्ने। जस्तो हेर्नुहोस्, नेपाल राष्ट्रिय शिक्षक संगठन 2036 सालदेखि सबै काङ्ग्रेस कम्युनिस्ट दुवै थरीले मिलेर बनायौँ। अब अहिले यत्रो अप्ठ्यारा बेलामा त हामी सँगै लडेका थियौँ, सँगै गरेका थियौँ। अब अहिले आएर उनीहरूको भनाइ के छ भने नेपाल राष्ट्रिय शिक्षक संगठनमा वामपन्थीहरूको बहुमत भयो भनेर अनि त्यो छोडेर नेपाल शिक्षक सङ्घ बनाएको। अहिले मैले पछाडि सुन्दैछु कर्मचारी युनियन जसले यो आन्दोलन महत्त्वपूर्ण भूमिका खेल्यो, त्यसमा वामपन्थीहरू बहुमत भए अरे भनेर उनीहरूले अर्को कर्मचारी युनियन बनाउँदैछन्। ल ठिक छ, तबसम्म त काम चलिराखेकै छ, तपाईँहरू देशैमा हुनुहुन्छ। एउटा बारको जिल्लाको पनि यो ठुलो मामिला नहोला, भोलि नुवाकोटमा वामपन्थीको बहुमत भयो भने काङ्ग्रेस सरेर धादिङतिर जाला। त्यसमा तर जब नेपालमै 75 जिल्लामा 14 अञ्चलमा जब वामपन्थीहरूको बहुमत हुन्छ अनि त्यस बेला काङ्ग्रेस देशभित्र बस्ला त? जब यस्तो भएर ऊ देशभित्र बसेन र उसलाई खोज्न र भेट्नको निम्ति इन्डियातिर जानु पर्यो भने त यो कम खेदको कुरा हुने छैन। ठट्टा मजाक जस्तो लाग्यो होला यहाँहरूलाई, मैले मजाक गरेको होइन आदरणीय जनसमुदायहरू। मैले त नेपाली काङ्ग्रेसको त्यो प्रवृत्तिलाई भनेको हुँ जुन प्रवृत्ति प्रजातान्त्रिक प्रवृत्ति होइन। अर्थात् आफू बहुमतमा भए बस्ने, आफू अल्पमतमा भए बस्दै नबस्ने, यो कुन खालको संस्कार हो? त्यसो हुनाले यहाँहरूले विश्वास गरेर मत दिनुभयो हामी सरकार चलाउँछौँ। यदि यहाँहरूले त्यस्तो विश्वास गर्नु भएन हामी अल्पमतमा बसेर काम गर्छौँ। त्यति पनि विश्वास गर्नु भएन जनताको सेवामा हामी लागिरहन्छौँ। यो हाम्रो संकल्प हो। र अब यस किसिमले हामीले अहिलेको नीतिहरू, चुनावी धारणाहरू बनाएर आएका छौँ र स्वाभाविक रूपमा अहिले पनि हामी दरबारको नेतृत्वमा भएको प्रतिगामी पुनरुत्थानवादी शक्तिहरू नै आजका मुख्य शत्रु हुन् भनेर हामी भन्दैछौँ। नेपाली काङ्ग्रेस थुप्रै गल्ती कमजोरीहरू गर्दै गएको भए पनि अझै पनि राजनीतिक मित्र हो भनेर हामी भनिरहेका छौँ। अब यो चुनाव सम्बन्धी मुद्दामा मेरो अर्को एउटा थप कुरा के भन्नु छ भने हामी यो चुनावी मुद्दामा र अहिलेको सङ्घर्षको स्थितिमा एकातिर प्रजातान्त्रिकरणको सवाललाई जोड दिइरहेका छौँ भने अर्कोतर्फ हामी आमूल परिवर्तनको निम्ति शक्ति सञ्चय गर्ने बडो सङ्घर्षलाई पनि जोड दिइरहेका छौँ। प्रजातान्त्रिकरण भनेको के हो, म दुई शब्द यसमा भन्न चाहन्छु। अझै पनि यो मुलुकको सेनाको नाम शाही सेना रहेको छ। एउटा परिवारको नामबाट सेनाको नाम, देशको रक्षा गर्ने एउटा सेनाको नाम राख्नु हुँदैन, यो जनताको अपमान हो। त्यसो हुँदा त्यसलाई अविलम्ब शाही सेना होइन, शाही हटाएर नेपाली सेना राख्नुपर्छ भनेर त हामीले भन्दै आएका हौँ। तर कुरा यति मात्र होइन, प्रजातान्त्रिकरण गर्नुपर्छ भन्दा आज पनि प्रत्यक्ष वा परोक्ष ढङ्गले दरबारले जुन सेनालाई नियन्त्रण गरिरहेको छ त्यसबाट सम्पूर्ण रूपले सेनालाई मुक्त गर्नुपर्छ र जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको हातमा सेनालाई ल्याउनुपर्छ भन्ने कुरा हाम्रो प्रजातान्त्रिकरणको एउटा महत्त्वपूर्ण मुद्दा हो। किन महत्त्वपूर्ण हो? यस कारणले कि संविधानमा जेसुकै लेखे पनि तीखा तीखा सङ्गिन बोकेर हिँड्ने, मुलुकको रक्षा गर्नको निम्ति जनताकै कर ट्याक्सबाट पालिएका जवानहरूलाई यदि राजाले प्रजातन्त्रको विरुद्ध प्रयोग गर्न खोज्यो भने कुनै पनि बेला प्रजातन्त्र खोसिन सक्छ। त्यसो हुँदा सेनालाई राजाको हातबाट, दरबारीहरूको हातबाट मुक्त गर्नु छ। यो कुनै लुकाएर भन्नुपर्ने कुरा होइन, किनभने यो लुकेर भन्ने चिज होइन। हामी त भनिरहेका छौँ अब राजाले साँच्चै नै जनताले दिएको मानो खाएर ओछ्याइदिएको पीडामा यताउता हलचल नगरिकन ढुक्क भएर बस्ने हो भने राजाको राजतन्त्रको अझै केही दिन आयु छ। अब त्यस्तो किसिमको होइन भने स्वाभाविक रूपले राजाले पनि निस्किनु पर्यो कि त्यसपछि अब मसल दाज्नु पर्यो, जनताको मसल बलियो छ कि राजा मसल बलियो छ। त्यसो हुँदाखेरि यो पनि लुकाएर भन्ने कुरा होइन, यसमा पनि यहाँहरूलाई लाग्न सक्छ। आज राजा र प्रजा मिलेर काम गर्न थालेका बेलामा यी कम्युनिस्टहरूले बिचमा भड्काइदिने भए, राजालाई उचालिदिने भए। राजा 30 वर्ष उचालिएका होइनन् र 30 वर्ष उचालिएर कहाँ कहाँ पुगेका थिए र सालको एकचोटि पनि मुस्किलले म जस्तो बाणी, देववाणी, कहिलेकाहीँ शाही सन्देश बोल्ने राजाले आन्दोलनको बेला एक महिनामा 6 पटक बेग्ला बेग्लै घोषणा गर्नु पर्यो।
त्यसो हुँदाखेरि जनताले त यो बताइदिएका हुन् कि तिमी विष्णुकै अवतार हो भने पनि यो विष्णुको अवतारले गरेको 30 वर्षको शासन मुर्दाबाद, खत्तम गर्यो यसले मुलुकलाई। त्यसो हुँदाखेरि यो विष्णुको अवतार होइन, खुद विष्णु, खुद ब्रह्मा, खुद महेश्वर, कुनै विधिले नै शासन चलाउने भने पनि त्यस्तो विधि पनि मुर्दाबाद। किनभने यो त प्रमाण हो कि जनता बदहाल भएका छन्, राष्ट्र बर्बाद भएको छ। त यसो भएको हुनाले राजा उचालिएर केही लचरपाट लाउँदैन, बरु हित त यसैमा हुन्छ कि जुन कुरामा हाम्रो समझदारी र सम्झौता भएको छ त्यसैलाई इमान्दारीपूर्वक पालन गरेर बस्नुमा नै कल्याण। त यसो भएको हुनाले त्यो इमान्दारीपूर्वक बस्ने भन्नुको तात्पर्य के हो भने सेनालाई आफ्नो हातबाट छोड्नु पर्यो, राजाले प्रहरीलाई छोड्नु पर्यो, प्रशासनलाई छोड्नु पर्यो। हो, यी चिजलाई हामीले प्रजातान्त्रिकरणको मुद्दा बनाएका छौँ। र त्यसपछि हामीले यो पनि अलिकति भन्नु छ कि के भन्नु छ भने यो प्रजातान्त्रिकरण भनेको तल तल पनि हुनु पर्यो। र अघि यहाँ कुरा आयो, मैले अलिकति यहाँहरूलाई यो भनौँ, आदरणीय जनसमुदायहरू, प्रजातन्त्र भनेको देउता होइन कि यो प्रजातन्त्र आएको 10 महिना भइसक्यो, मलाई के दियो, उसलाई के दियो, त्यसलाई के दियो त प्रजातन्त्रले? प्रजातन्त्र कुनै देउता हो कि दियोस्? म त त्यस्तो ठान्दिनँ। म त के ठान्छु भने प्रजातन्त्र भनेको एउटा समग्रतामा होइन, तर अहिले लागिहालेको कुरा भन्नुहुन्छ भने प्रजातन्त्र भनेको एउटा चेतना हो, प्रजातन्त्र भनेको एउटा अवसर हो, प्रजातन्त्र भनेको एउटा संस्कार हो। र यसमा यो प्रजातन्त्र आइसकेपछि यहाँहरूले उठेर लडेर लिनुपर्छ, यहाँहरू सङ्गठित भएर लिनुपर्छ। तर यहाँहरूको घर दैलोमा कसैले मुक्तिका गोटीहरू, मुक्तिका पुडियाहरू लिएर कोही आउनेवाला छैन। र यहाँ जुन कुरा आयो, जस्तो अघि पनि यहाँ थुप्रै विद्यार्थी, शिक्षक आदि आदि कर्मचारीहरूको जुन कुरा आयो, केही केहीले लिए भने पनि सङ्गठित भएर आन्दोलन गर्दै लिए, अनि केहीले अहिले यो प्रजातन्त्र जुन प्राप्त भएछ यो बिथोलिएला भनेर अहिले मुस्किलले संयम थामेर बसेका छन्। अनि केही किसानहरू भन्ने हो भने अब सङ्गठित नै हुन बाँकी छ। त्यसो हुँदाखेरि सङ्गठित भएर आफूले लिनुपर्छ, यो एउटा अवसर हो, अवसर सबलाई उपलब्ध भएको छ। त यसो भएको हुनाले अब यहाँ तल प्रजातन्त्र आएको छ कि छैन भन्ने सवालमा केही ठोस सवालहरू सोध्नु छ। सवाल के सोध्नु छ भने यो सरकारी कार्यालयहरूमा जनतासँग जुन खालको व्यवहार कर्मचारीहरूले पहिला गर्थे अहिले बदलिए कि उस्तै छ? यदि अहिले पनि उस्तै छ, 30 वर्षको संस्कार अनुरूप नै त्यहाँका कर्मचारीहरूले जनतासँग व्यवहार गर्दैछन्, घुस उसरी नै खाँदैछन्, ढिलढाल उसरी नै गर्दैछन् र उस्तै किसिमको ढिला सुस्ती अपनाउँदैछन्। अनि त्यहाँ अलिकति ठुलो भुँडी भएको सेता सुकिला अथवा त्यो राष्ट्रिय पोसाक भनिने खालको पोसाक लगाएर आएको कुनै उ छ भने आफ्नै कुर्सी पनि छोडिदिएर हजुर चिया टक्रायौँ कि भनेर भन्ने र टोपी घेरो मात्रै भएको टोपी या कुर्कुचा फुटेको त्यस्तो चाहिँ एउटा गोडा लिएर आएको वा फाटेको धोती लाएर आएको कोही छ भने त्यसलाई भित्र पनि पस्न नदिने खालको हिजोको पञ्चायती संस्कार नै अहिले पनि सरकारी कार्यालयमा, प्रहरीहरूको अफिसमा र अरू त्यस्ता ठाउँहरूमा अहिले पनि छ कि त्यो हटिसक्यो? यदि हटेको छैन भने त्यो हट्नुपर्छ र प्रजातान्त्रिक ढङ्गले सबैले चल्नुपर्छ। अब त्यसपछि हामीले यसैमा भन्नु छ कि कर्मचारीलाई त्यो कार्यालयको हाकिमले जुन ढङ्गले हिजो श्रीमतीको साडी धुवाउँथ्यो, बजारमा तरकारी किन्न पठाउँथ्यो, बन्चरो बोकेर जङ्गलमा दाउरा काट्न पठाउँथ्यो, आज पनि त्यही ढङ्गले हाकिमले गर्दैछ कि अलिक मर्यादाको व्यवहार गर्न सोमत सिकिसक्यो? सोमत सिकेको छैन भने त्यो पनि हाम्रो भनाइ हो कि हाकिम साहब अब सोमत सिक्नुहोस्। अनि त्यसपछि अब हाकिमभन्दा पनि माथि विभागीय प्रमुखले हिजो जुन किसिमले माथिको आदेश भनेर गर्दै थिए, आज पनि माथिकै आदेश भनेर गर्दैछन् कि अलि नीति नियम र कानुनगत ढङ्गले चल्न थाले, यो पनि सोध्नुहोस्। यदि त्यसमा त्यो ढङ्गले चल्न थालेका छैनन् भने यो माथिदेखि तलको यो सिङ्गो उसमा हाम्रो आह्वान हो कि सबैले प्रजातान्त्रिक ढङ्गले चल्नुपर्छ, प्रजातान्त्रिक ढङ्गले आपसमा पारस्परिक सम्बन्ध राख्नुपर्छ, हाम्रो कुरा यो। र यसरी यदि भन्दाखेरि अहिले कोही मान्दैन भने, जस्तो धेरै ठाउँमा सुनिएको छ, सुनिएको के छ भने कम्युनिस्टहरूले यस ढङ्गले कुरा गरे पनि चार तारे झन्डाले त हाम्रो रक्षा गरिरहेको छ। यो किसिमले पनि हाकिमहरू, हाकिम साहबहरू, प्रहरीका हाकिमहरू र यो निजामती फाँटका पनि हाकिमहरू, सायद सेनाका पनि हाकिमहरू त्यो ढङ्गले भन्दैछन् अरे। यदि जागिरकै खातिर त्यो किसिमले भन्ने भने हामी पनि त भन्न सक्छौँ नि, साहबहरू हो 6 महिनापछि पनि जागिर खाने विचार छ कि छैन त? हामी पनि प्रश्न गर्न सक्छौँ। 6 महिनापछि पनि जागिर खाने विचार छ भने यति कुरा नोट गरेर राख्नुहोस्, यति कुरा दिलमा राम्ररी अङ्कित गरेर राख्नुहोस्, एक माने सरकार कुनै हालतमा बन्नेवाला छैन काङ्ग्रेसको। यसो भएको हुनाले जब त्यो सरकार दुई माने नै हुन्छ भन्नाले वामपन्थी पनि रहन्छन्, त्यसबेला फेरि तपाईँको जागिर राख्ने कि नराख्ने भन्ने कुराको फैसला गर्ने कुर्सीमा हामी पनि बसिराखेका हुनेछौँ।
अब त्यति मात्रै होइन, गृहमन्त्री योगप्रसाद उपाध्यायले ठाउँ ठाउँमा पठाएका छन् अरे कि यदि जागिर खाने हो भने चार तारे झन्डाको सेवा गर। अनि त्यसपछि उनीहरूले चार तारे झन्डाको सेवा गर्न थाले अरे सिडिओ डिएसपीले। यो नुवाकोटका डिएसपी सिडिओले के गर्न थाले मलाई थाहा छैन, तर यहाँ पनि योगप्रसादको निर्देशन आइसकेको छ र चार तारे झन्डा सुमसुम्याउन थाल्नु भएको छ भने हाकिम साहब हो, मेरो त यो भन्नु छैन कि हँसिया हथौडा पनि लगाएर सुमसुम्याउन थाल्नुहोस्, कृपया तपाईँहरूले अपवित्र नपारिदिनु होला यो झन्डालाई। तर भन्न खोजेको कुरा के हो भने कुनै पनि झन्डाको पक्ष नलिनुहोस्, कल्याण यसैमा छ। हामीले त्यही कुरा भनेका हौँ। त्यसो हुनाले अहिले यस ढङ्गले केही यिनीहरूले भनेर केही पार लाग्दैन भन्नुभयो भने हाम्रा माथि 3-4 जना मन्त्री छन्, सकेसम्म त्यस किसिमले हाका हाकी एउटाको पक्ष पोषण गरेर जनतामाथि अन्याय गर्ने हाकिमहरू र कर्मचारीहरूलाई हामी गलहत्यार निकाल्न कोसिस गर्नेछौँ। लुकाएर किन भन्नु पर्यो? बदमासलाई हटाउनेछौँ भन्नको निम्ति, जमिनदारहरूलाई हटाउनेछौँ भन्नको निम्ति हामी हिँडेका हौँ, सबलाई खुसी पारेर भोट माग्न होइन। यसो भएको हुनाले अब यदि त्यहाँबाट पनि गर्न सकिएन भने हामी तपाईँहरूको बीचमा आउनेछौँ र त्यो चाहिँ अन्तिम ब्रह्मास्त्र हुनेछ। त्यो अन्तिम ब्रह्मास्त्र भनेको जनता जनार्दन हो। सडकमा उत्रेर जब जनता जनार्दनले आन्दोलन गर्नेछ फलाना हाकिमलाई हटाऊ भनेर, त्यस बेला त्यो हाकिमलाई जोगाउन राजा महाराजाको कुरा होइन, कुनै त्यो देवताले पनि सक्ने छैन, ब्रह्मा विष्णु महेश्वरले सक्ने छैन। र यो कुरा ती हाकिमहरूले नोट गरे हुन्छ कि जुन राजा महाराजा, जुन बादशाह घोडाबाट तल झरिसके अनि जुन बादशाह जुन राजा सिंहासनबाट तल ओर्लिएर जनतालाई नमस्कार गर्न थालिसके, अब आफै त महादेव उत्तानो टाङ के देलान् बर। जब महाराजले आफू सुरक्षित हुनको निम्ति जनतासँग जमलाहट गरेर सडकमा उत्रिनु परिसक्यो त त्यस बेला घुम्ने मेचमा बसिरहेका र अन्ध भएका हाकिम साहबहरूले बिउजे हुन्छ कि अब राजा महाराजाले पनि र कुनै ब्रह्मा विष्णु महेश्वरले पनि अप्रजातान्त्रिक ढङ्गले जनताको टाउकामा गिर खेल्दै र जनताको छातीमा दाल दल्दै बाँच्न यहाँहरूलाई दिने छैनन्, जागिर खान दिने छैनन् र यो एकीकृत पार्टीले त्यो कुरा दिने छैन। यसो भएको हुनाले प्रजातान्त्रिकरणको मुद्दा उठाइरहेको बेला हामीले यिनै केही सवालहरू लगायत अन्य कुराहरूलाई लिएर आएका हौँ। त मैले नेपाली काङ्ग्रेसको चन्दको र अरू पञ्चायती पार्टीहरूको बारेमा मैले त्यति धेरै भनिनँ, मैले केही थोरै कुराहरू गरेँ। यो पनि यहाँहरूले जुन धैर्यतापूर्वक सुनिदिनु भयो त्यसको निम्ति यहाँहरूलाई धन्यवाद। र अब फेरि हामी अर्कोचोटि चुनावी घोषणापत्र बनाएर यहाँहरूसँग चुनावमा भोट माग्नकै निम्ति पनि हामी आउनेछौँ। त्यसो हुँदा अहिले मैले यहाँहरूसँग भोट मागिनँ, मैले पार्टीका विचार र कार्यक्रमहरू मात्रै राखेँ। यहाँहरूको मनमा मलाई आशा छ कि यो कुरा परोस्, यहाँहरूले मनमा गम्नुहोस्, गुन्नुहोस्, छलफल गर्नुहोस् छरछिमेकीसँग। हाम्रा कुरा ठिक लागे भने हामीलाई समर्थन गर्नुहोला, हाम्रा कुरा ठिक लागेनन् भने हामी फेरि भेटेर के के कुरामा चित्त बुझ्दैन त्यो छलफल गरौँला। अहिलेलाई म यतिमै आफ्नो कुरा बन्द गर्न चाहन्छु। धन्यवाद।